धन्यवाद, धन्यवाद ती बिहानहरूलाई जहाँ आशाले उज्यालो ओढ्छ। धन्यवाद ती रातहरूलाई जहाँ सपना मौनसँग बोल्छ। धन्यवाद ती बिहानहरूलाई जहाँ आशाले उज्यालो ओढ्छ। धन्यवाद ती रातहरूलाई जहाँ सपना मौनसँग बोल्छ। धन्यवाद ती बाटोहरूलाई जहाँ काँडाले पाठ लेखिदियो। धन्यवाद ती ठक्करहरूलाई जसले हिँड्न कदम बनाइदियो। धन्यवाद ती बाटोहरूलाई जहाँ काँडाले पाठ लेखिदियो। धन्यवाद ती ठक्करहरूलाई जसले हिँड्न कदम बनाइदियो। धन्यवाद ती शब्दहरूलाई जो मौनतामा मलहम बने। धन्यवाद ती हाँसोहरूलाई जो वेदनामा औषधि बने। धन्यवाद ती शब्दहरूलाई जो मौनतामा मलहम बने। धन्यवाद ती हाँसोहरूलाई जो वेदनामा औषधि बने। धन्यवाद ती आँसुहरूलाई जो कमजोरी होइन शक्ति भए। धन्यवाद ती सङ्घर्षहरूलाई जो भोलिका दीपशिखा भए। धन्यवाद ती आँसुहरूलाई जो कमजोरी होइन शक्ति भए। धन्यवाद ती सङ्घर्षहरूलाई जो भोलिका दीपशिखा भए। अँध्यारो छाती चिरेर आउने त्यो सानो आशाको दियो, हारको छायामुनि उभिएर उठ्न सिकाउने अर्थ दियो। अँध्यारो छाती चिरेर आउने त्यो सानो आशाको दियो, हारको छायामुनि उभिएर उठ्न सिकाउने अर्थ दियो। सानो साथ विशाल भरोसा, सानो माया अनन्त अर्थ, यिनै बने जीवनको ग्रन्थ, यिनै बने गन्तव्यको पर्ख। सानो साथ विशाल भरोसा, सानो माया अनन्त अर्थ, यिनै बने जीवनको ग्रन्थ, यिनै बने गन्तव्यको पर्ख। धन्यवाद ती मनहरूलाई जो निस्वार्थ भएर बाँच्छन्। धन्यवाद ती आत्माहरूलाई जो अरूका लागि उज्यालो छर्छन्। धन्यवाद ती मनहरूलाई जो निस्वार्थ भएर बाँच्छन्। धन्यवाद ती आत्माहरूलाई जो अरूका लागि उज्यालो छर्छन्। सफलतामा नम्रता रोप्ने, असफलतामा साहस फलाउने, भिडभित्र एक्लोपन हुँदा पनि आफ्नोपनको बास बसाउने। सफलतामा नम्रता रोप्ने, असफलतामा साहस फलाउने, भिडभित्र एक्लोपन हुँदा पनि आफ्नोपनको बास बसाउने। शब्दले मात्र नापिँदैन भाव, कलमले मात्र नापिँदैन माया, मनले मनलाई लेखिरहन्छ यो कृतज्ञताको अक्षय छाया। शब्दले मात्र नापिँदैन भाव, कलमले मात्र नापिँदैन माया, मनले मनलाई लेखिरहन्छ यो कृतज्ञताको अक्षय छाया। आजको खुसी भोलिको कथा, आजको पीडा भोलिको पाठ, यी दुवैको सङ्गममा उभिएर आभार बने जीवनको साथ। आजको खुसी भोलिको कथा, आजको पीडा भोलिको पाठ, यी दुवैको सङ्गममा उभिएर आभार बने जीवनको साथ। यदि कुनै दिन मौन भइयो, यदि कुनै दिन थाकियो, यही शब्दले फेरि उठाउनेछ धन्यवाद भनेर बाँचियो। यदि कुनै दिन मौन भइयो, यदि कुनै दिन थाकियो, यही शब्दले फेरि उठाउनेछ धन्यवाद भनेर बाँचियो। मनभरि सम्मान सजाएर, आँखाभरि कृतज्ञता साथ, यो यात्रा कठिन भए तापनि आभार नै बनोस् जीवनको बाटो र साथ। मनभरि सम्मान सजाएर, आँखाभरि कृतज्ञता साथ, यो यात्रा कठिन भए तापनि आभार नै बनोस् जीवनको बाटो र साथ। आभार नै बनोस् जीवनको बाटो र साथ। आभार नै बनोस् जीवनको बाटो र साथ। लासो फ्याफुला अनि नमस्कार। साथै हात डायरीको युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। दर्शक साथीहरू, धन्यवाद शीर्षकमा लेखिएको केही हरफहरूले तपाईँले पनि गेस गरिसक्नु भएको होला कि आज हात डायरीले के कोसेली लिएर आएको छ भनेर। हो, आज म क्यामेराको अगाडि बस्न त बसेको छु, तर मन धेरै टाढा पुगेको छ। आज म बोल्दैछु।
तर भित्र धेरै कुरा रुँदैछन्। आज म एउटा कुरा स्पष्ट भन्छु तपाईहरुको समक्ष कि मेरो च्यानल मोनिटाइजेसनको लागि कदम चाल्न तयार भएको छ। त्यसैले आजको दिन तपाईहरुलाई धन्यवाद दिन आएको छु। यो वाक्य साधारण लाग्न सक्छ तपाईहरुलाई, तर यसको पछाडि असाधारण मौन लुकेको छ। यो च्यानल मेरो नाममा छ, मेरो आवाजले चलेको छ, मेरो अनुहारले चिनिएको छ, तर यसको हरेक पाइला मेरो एक्लोपनले होइन, तपाई हामी सबैको धैर्यले चलेको छ। त्यसैले म आफैमा केही पनि होइन। मलाई हामीमा रूपान्तरण गर्नको लागि तपाईहरूले आफ्नो कामलाई थाती राख्दै आफ्नो व्यस्तताको बावजुद पनि मलाई साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल त धन्यवाद म आफैलाई भन्न चाहन्छु कि म आफै आँट गरेर यो अनुहारलाई लिएर तपाईहरूको समक्ष पर्दामा आउने कोसिस गरेँ। धन्यवाद मेरो डायरीलाई भन्न चाहन्छु कि मेरो डायरीमा रहेको शब्दहरूलाई तपाईहरूको समक्ष पुर्याउनको लागि डायरीले अटाएर राख्यो। र धन्यवाद ती रातहरूलाई, त्यो व्यस्तताहरूलाई पनि भन्न चाहन्छु कि ती रातहरू, त्यो व्यस्तताले पनि मलाई साथ दियो के गर्नुपर्छ भनेर। र धन्यवाद मेरो सुख दुःखमा साथ दिने साथीलाई कि व्यस्तताको बावजुद हाम्रो भेटघाट अलिकति कम भए तापनि एकदम मनले बुझिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै धन्यवाद, विशेष धन्यवाद कि म भन्ने शब्दलाई हामीमा रूपान्तरण गर्नको लागि तपाईहरूको अमूल्य समय खर्चेर मलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो, माया गरिदिनु भयो। हृदयदेखि धेरै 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 आभार प्रकट व्यक्त गर्न चाहन्छु, साथै धन्यवाद पनि दिन चाहन्छु। आज त्यही धन्यवाद भन्ने शब्दलाई नै तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु, किनकि आज मेरो च्यानल मोनिटाइजेसनको लागि एउटा कदम चाल्न तयार भएको छ। आउने दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मैले भिडियोलाई भन्दाखेरि पनि आजको यो प्रस्तुतिमा तपाईहरूको मायाले एकदम मिठो मिठो कमेन्टलाई मेरो भिडियो मार्फत प्रस्तुत गर्नुभएको थियो। त्यो कमेन्टहरूलाई चाहिँ मैले तपाईहरू समक्ष एउटा कन्टेन्टको रूपमा ल्याएको छु। तपाईहरूको पनि कमेन्ट आउँछ कि आउँदैन, मैले समेट्न सके सकिनँ, त्यो विचार गरिदिनु होला। साथै कसै छुट्नुभयो भनेदेखि प्लिज माइन्ड नगरिदिनु होला, म त्यसमा चाहिँ अहिले नै माफी चाहन्छु है त। आजको यो भिडियो कुनै कन्टेन्ट होइन, आज यो मेरो मनको भार तपाईहरूसँग राख्ने दिन हो। खुसीको होस् दुःखको होस्, त्यो भारलाई आज तपाईहरू समक्ष राखिरहेछु। म सम्झिरहेको छु त्यो समय जब यो च्यानल कसैले खोज्दैन थियो, भिडियो अपलोड हुन्थ्यो तर नोटिफिकेसन कसैलाई पुग्दैन थियो। त्यो बेला म मोबाइलको स्क्रिन हेरेर बसिरहन्थेँ, स्क्रोल गर्दै, रिफ्रेस गर्दै, फेरि पनि रिफ्रेस रिफ्रेस रिफ्रेस, र मनभित्र एउटै प्रश्न, के म गलत छु? म बोल्न सकिनँ धेरै दिन, म हाँस्न सकिनँ, तर मैले कहिले छोडिनँ, कहिले पनि, किनकि कसै कसैले मेरो मौनमा पनि साथ दिइरहनु भएको थियो। कसैले एउटा भ्यू दिनुभएको थियो, कसैले पुरा भिडियो हेरिदिनु भएको थियो, त कसैले कमेन्ट मात्र छोड्नु भएको थियो।
तपाईहरूलाई सायद आज पनि थाहा छैन, तपाईहरूको त्यो सानो जस्तो देखिने काम मेरो जीवनमा कति ठुलो थियो। बेला बेला मनले भन्यो, अब पुग्यो, अब बस, अब छोड्दे, हुँदैन। तर त्यसै बेला कता कता एक दुईवटा कमेन्ट देखिन्थ्यो, लागिरहनु, राम्रो छ, किप it up. र म फेरि एक दिन अगाडि बढ्थेँ। हो, आज म यहाँ उभिएको छु भने त्यो मेरो खुट्टाको बलले होइन। उभिनुको मतलब च्यानलमा त्यो तपाई हामी सबैको विश्वासको बलले हो। आज म धन्यवाद दिन चाहन्छु ती भ्युअर्सलाई जसले कुनै शब्द नलेखेर पनि पुरा भिडियो हेरेर साथ दिनुभयो, सुनिदिनु भयो। तपाई चुप हुनुभयो, तर तपाईको चुप मेरो हिम्मत थियो। धन्यवाद ती सपोर्टरलाई जसले मेरो भिडियो अरूलाई पठाउनु भयो। त्यो सेयर मेरो लागि अझै लाग भन्ने सङ्केत थियो। धन्यवाद ती मानिसलाई जसले मेरो कमजोरी औँल्याइदिनु भयो, किनकि त्यही चोटले मलाई अझ बलियो बनायो। धन्यवाद ती दिनहरूलाई जहाँ प्रतिक्रिया आएन तर मनमा धैर्य भने आइरह्यो। धन्यवाद ती रातहरूलाई जहाँ निन्द्रा गयो तर सपना बाँकी रह्यो। आज म भनेर बोल्दैछु नि, तर धन्यवाद दिनुपर्दा म हामी बाहेक केही भन्न सक्दिनँ, किनकि यो च्यानल आज मेरो मात्र होइन, यो तपाईहरूको समय, तपाईहरूको विश्वास, तपाईहरूको मौन साथले बनेको हो। अब म केही अन्य कुरा अरू क्रिएटर्स साथीहरूलाई पनि भन्न चाहन्छु। यदि तपाईँ आज आफ्नो च्यानल हेरेर निराश हुनुहुन्छ भने हामी तपाईँलाई बुझ्छौँ। यदि तपाईँ कम भ्यू देखेर आफैमाथि शङ्का गरिरहनु भएको छ भने हामी त्यो ठाउँमा बसेका छौँ। यदि तपाईँ आज छोड्ने सोच्दै हुनुहुन्छ भने कृपया आज नछोड्नुहोस्, भोलि पनि नछोड्नुहोस्, किनकि आज तपाईँलाई नदेख्ने मान्छे भोलि तपाईँको आवाज खोज्न सक्छ। आज तपाईँले नहेर्ने मान्छे भोलि तपाईँको अनुहार खोज्न सक्छ। हामी सबै कुनै न कुनै दिन हारको किनारामा पुगेका हुन्छौँ, तर हामीले छोडेनौँ। आज हामी म होइनौँ, आज हामी हामी हौँ। त्यसैले यो च्यानल एउटा व्यक्तिको होइन, यो साथ दिने सबैको हो। हामी सम्झन्छौँ कसरी सुरुमा कुनै कमेन्ट आएन, कसरी भिडियो अपलोड गरेपछि कसैले पनि हेरेन, तर हामीले हार मानेनौँ। साना साना स्टेप अन्तत ठुलो बन्यो। एक भ्यूले मन बलियो बनायो, एक कमेन्टले आशा जगायो। हामी आज यहाँ छौँ किनकि हामीले विश्वास गर्यौँ, किनकि हामीले निराशलाई चिनेर त्यसलाई छाड्यौँ। साँचो कुरा भन्नुपर्दा हाम्रो यात्रा सजिलो थिएन। धेरै रात, आँसु र श्वासको सङ्घर्ष थियो, तर आज हामी यहाँ छौँ। जब हामीले म भन्ने शब्दलाई हामीमा रूपान्तरण गर्नुपर्छ र हामी शब्द लिएर हामी कुनै पनि कुरामा अगाडि बढ्नुपर्छ भन्ने धारणा यदि हामीमा छ भनेदेखि हामी अवश्य अगाडि बढ्न सक्छौँ। त्यसैले म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई हरेक व्यस्तताको बावजुद पनि मेरो च्यानलमा आएको भिडियोहरूलाई हेरिदिनु भयो, सुनिदिनु भयो, अझै भएन तपाईँ सुत्ने बेलामा मेरो प्लेलिस्ट चलाइदिनु भयो। तपाईँ सम्पूर्णलाई हृदयदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु। एकदम धेरै धेरै धन्यवाद। यदि तपाईँको नाम छुट्न गएमा त्यसमा म क्षमा प्रार्थी छु। फेरि पनि यसरी नै साथ सपोर्ट भने गरिराख्नुहोला, गरिदिनु भएको छ। हृदयदेखि धेरै धेरै धन्यवाद।